हेलो गाइस, जेवान्नी। अहिले भने चाहिँ म जुम्बा क्लास गएको थिएँ कि, आज मैले चिल्ड्रेन्स डे सेलिब्रेट गर्छ भन्थेँ, तर पुरा सेटअप गरेको छ त्यहाँ त मलाई अप्ठ्यारो लाग्यो। म त यस्तो लुगामा गएको, यहाँ हेर्नु त ट्र्याकहरूमा यस्तोहरूमा होइन, पानीहरू बोकेर होइन, वाटर बोतलहरू बोकेर अप्ठ्यारो भयो कि। अब गएर होस् मजाले लुगाहरू फेरेर अलिकति भए पनि चिटिक्कै भएर आउँछु भने चाहिँ म फेरि ब्याक हुँदैछु नि त, अलिकति टाइम रहेछ, अनि अलिकति रेडी भएर चटाचिटी भएर आउनु पऱ्यो। सरम लाग्यो, सबै चिटिक्कै भएर आएको रहेछ हो। म त जुम्बा उफार्छ होला, त्यहाँदेखि के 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 खानेकुराहरू होला, त्यहाँदेखि त्यतिकै छुट्टी भनेको त होइन, सब पुरा सेटअप रहेछ। लुगा फेरेर आउँछु ल। सो गाइज म रेडी भइसकेको छु अहिले चाहिँ, एटलिस्ट हिल्स अलिक यसो हेर्नु लायकको भएर आएँ। अब चाहिँ भित्र पस्छु है। ला भन्नु न लासिया खै। Hello sir.
Family programme भनौँ। सो यसमा तपाईँहरू पनि बोल्नुभयो, म पनि बोल्नु पाएँ। अनि हामी यो प्रोग्राम अब फ्यामिली इभेन्ट भन्दा पनि अगाडि चाहिँ हामी अलिकति अब welcome त गर्नैपर्छ। सो हाम्रो बिचमा हाम्रो एकदमै म चाहिँ माया गरेर एकदमै बडा भन्छु होइन। अन्त उहाँले हाम्रो नेपाली सोसाइटीमा अब मैले देखिन्जेलमा चाहिँ अब नेपाली जगतमै भनौँ न, उहाँले एकदमै धेरै इन्सपायर गरिरहनु भएको छ उहाँले मेसेजले होइन। आज पनि हाम्रो बिचमा एकदम उहाँले दिनुहुनेछ। सो हामी उहाँलाई welcome गर्नेछौँ। हाम्रो बडालाई ओएफडिआरपीमा welcome. ताली बिक्री चाहियो।
माथि छोडेर मात्रै हो क्या। अनि माथिल्लो छोडेर नै धेरै जग्गामा जान्छु है। अघि बिहान पनि एउटा दार्जिलिङमा स्कुल्समा धेरै नानीहरू त्यो मतलब अब first year second year college students plus 11 12हरू त्यहाँ पनि अलिकति बोलेर आएँ। तपाईँहरूकै सिएमले सानो भने फेलिसिटेट गर्दा it feels proud moment for me. But what all this things happening to me because I say no to the drugs and मेरो चाहिँ कामै त्यो म्यासेज दिनु हो क्या है। अवेरनेस चाहिँ खानेलाई होइन, नखानेलाई दिनुपर्छ जस्तो लाग्ने चाहिँ क्या। अब जो चाहिँ घरमा बस्छ, जो चाहिँ आमा हो, जो चाहिँ बाउ हो, जो चाहिँ दाजु हो, जो चाहिँ समाजलाई क्या के चाहिँ गर्नुपर्ने। अब यिनीहरूलाई अहिलेदेखि नै हामीले अब अवेरनेस भनेको चाहिँ मलाई त्यो लाग्छ क्या, how to let them know क्या, वार्निङ्स जस्तो यो चाहिँ किन खानु हुँदैन, के हो भन्ने कुरो क्या। अब बिग्रिसकेपछि के भन्नु, अब मलाई भनेर के भन्नु, अब केही खाँदा भए पनि मैले त ल्याइनँ कि। एनिवे अनि फेरि अर्को भाइलाई पनि अहिले सिनियर आइदियो माइको है, हाम्रो त्यहाँ पनि रहेछ यो। अब अल the लेडिजलाई म रिप्रेजेन्ट
भेटिँदा पुचाल पाए, मेरो प्यास हौ तिमी, मेरो आश हौ तिमी, जीवनको अँधेरीमा प्रकाश हौ तिमी।
हाँस्नु, छिटो हाँस्नु। Cut, cut, cut. Go down, last go, go, you cut. Happy Children's Day. जान्ने एकपल्ट फेरि। नै आलुदम रोटी मासु पनि छ अरे हौ, आउँदैछ चिया मासु पनि छ त।
मलाई कस्तो लाग्छ, मैले मेरो आमाबाट चाहिँ कतिजना हेडमास्टरहरूको स्कुलमा गएर चाहिँ नमस्ते गर्नुपर्ने, कसको लागि? मेरो लागि। एउटा स्कुलबाट निकाल्दा चाहिँ स्कुलमा मेरो छोरालाई दिनुहोस् बिचरा आमा र बाबा। अनि आमा भनेको चाहिँ माने त्यो रहेछ क्या। अस्ति यसो खोज्दा आ भनेको चाहिँ आखिरी तक मा भनेको चाहिँ माया गर्ने। अघि आमाको गीत गाउँदा क्या, मेरी मा भन्दा कस्तो कस्तो भयो क्या, इमोसनल हुन्छ नि। अब आमाले त माया गर्यो नि त मलाई, त्यही कारण आखिरी तक माया गर्ने आमा अरे। अब बुढीले त गर्छै गर्दैन त्यो त तिमीलाई मैले फेरि तिमी बिहा गरेर थाहा पाउँछ, म बिहा गर्नु त्यो थाहा छैन है, उहाँलाई थाहा छ होला गर्छ गर्दैन होइन। अब बा बा भनेको चाहिँ के रहेछ भने बाँचिन्जेल बाटो देखाउने। मेरो बाबा पनि बाँचिन्जेल मलाई बाटो देखाएको, तर म हिँड्नै मानिनँ। हुँदैन भनेर खिसी नगर्नु, give them love and compassion, अलिकति माया गर्नुपर्छ। तिमी बिहा गर्यो, तिम्रो बोयफ्रेन्ड पनि खान सक्छ, नरिसाइहाल्नु बोयफ्रेन्डसँग, सम्झाउनु बोयफ्रेन्डलाई एक दुईपल्ट होइन, नहाँसेर हुन्छ नि त बोयफ्रेन्ड किन।
सक्यो प्रोग्राम अब चाहिँ हो फाइनल यहाँ हो।
यस्तै यतिकै एकताल चाहिँ सट्टै कुच्ची हटाइदिउँ होइन।
गोल गरिँदै पोतो लाउँदैछ लास्टमा। प्रोग्राम सक्यो, अब के गर्नु, मालिकले यस्तो गर्नुपर्ने बेला भयो। बिचरा कतिजना आउनु सक्नु भएन, साह्रो मन दुखाएको छ है हाम्रो टिचरले चाहिँ। यत्रो अर्गनाइज गर्यो भन्दै बिचरा नि हौ।
त्यही त।
दा के गुनासो पकाउने कि हो, छोडिदिने?
पकाउँदिनँ।
ए।
यो मैले बोलाउनुमा अलिक कम्ती बोलाइ पठाएर त्यो खदा लगाएर जानु पर्थ्यो होला, इन्भिटेसन कार्ड दिएर।
ओएमटिआरडी फ्यामिलीलाई।
मैले त्यति गर्नु सकिनँ, सरी भन्नलाई नि अब जिस्काएको के पनि भएको छैन मलाई, किन हुन्छ?